एकमुष्ट हिसाब गर्दा 7वटा प्रदेशले गत आर्थिक वर्षमा 1 अर्ब 85 करोड भन्दा बढी रकम गाडी किन्नमा खर्च गरेका छन्। सातमध्ये कर्णाली प्रदेश, सुदूरपश्चिम र प्रदेश 2 विकासका हिसाबले पछि परेका प्रदेश हुन्, तर यिनै प्रदेशले गाडी किन्न बढी रकम खर्चेका छन्। तराई मधेसका नेतामा गाडी मोह अन्यत्र भन्दा बढी देखिएको छ। गाडी किन्ने मामलामा प्रदेश 2 सबैभन्दा अगाडि छ। धेरै जनता गरिबीको रेखामुनि रहेको प्रदेश 2 मा 34.5 करोड रुपैयाँको गाडी किनिएको छ। कम सडक सञ्जाल भएको र सबैभन्दा विकट मानिएको कर्णाली प्रदेशले गाडीमा 24 करोड भन्दा बढी रकम खर्च गरेको छ। यसबाहेक मानव विकास सूचकाङ्कमा पछाडि रहेको सुदूरपश्चिम प्रदेश 30 करोडका गाडी किनेर ढुकुटी सक्ने मामलामा अगाडि नै देखिएको छ। प्रदेश 5ले पनि सवारी साधन खरिदमा 29 करोड भन्दा बढी खर्च गरेको छ। तुलनात्मक रूपमा समृद्ध मानिएका गण्डकी र प्रदेश 3ले गाडीमा केही रकम कम खर्च गरेका छन्। प्रदेश 3ले 23 करोडको गाडी किन्दा गण्डकीले 12 करोड 32 लाख मात्र गाडीमा खर्च गरेको छ। प्रदेश 1 र कर्णाली प्रदेशले त रकमान्तर गरेर समेत गाडी किनेका छन्। प्रदेश 1 सरकारले अन्य शीर्षकको 5 करोड रकमान्तर गरेर गाडी किनेको छ। यो प्रदेशको आन्तरिक मामिला मन्त्रालयले मात्र 12 करोड रुपैयाँ सवारी साधन किन्न खर्च गरेको छ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले एकै वर्षमा 18वटा गाडी किनेको छ। सवारी साधनका लागि 1 करोड 20 लाख मात्र बजेट पाएको यो मन्त्रालयले रकमान्तर गरी 4 करोडका गाडी किनेको छ। विकासमा सबैभन्दा पछि रहेको तथा धेरै नागरिक गरिबीको रेखामुनि रहेको कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा 68वटा गाडी किनेको छ। गाडी किन्न मितव्ययी देखिएको गण्डकी प्रदेशका मुख्यमन्त्रीले भने सबैभन्दा महँगो गाडी किन्नु भएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङका लागि ल्यान्ड क्रुजर गाडी किन्न झन्डै 3 करोड रुपैयाँ सकिएको छ। यो प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङले दुईवटा गाडी हुँदाहुँदै 1 करोड 50 लाख पर्ने अर्को गाडीमा आँखा लगाउनु भएको छ, जुन गाडी किन्ने प्रक्रिया नै सुरु भइसकेको छ। अर्को पछाडि परेको प्रदेश सुदूरपश्चिमले पनि एक वर्षमा 30वटा महँगा गाडी किनेर गरिब जनताको उपहास गरेको छ। गरिब प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले करिब 1.5 करोड पर्ने टोयोटा कम्पनीको फर्चुनर गाडी चढिरहनु भएको छ, तर त्यसले पनि नपुगेर फेरि दुईवटा नयाँ गाडी किनिएको छ। सरकार सञ्चालन गर्नेहरूका लागि गाडी आवश्यक छ भन्नेमा दुई मत छैन, तर नेतृत्वमा बस्नेले आफू चढ्ने गरी करोड करोडका गाडी किनेका छन्। अवस्था यस्तो छ, प्रदेश 1 को आन्तरिक मामिला मन्त्रालयले जनतालाई चाहिने एम्बुलेन्स किन्न छुट्याएको 7 करोड फ्रिज गराएको छ, तर धेरैजसो प्रदेशले बजेट रकमान्तर गरेर गाडी किनेका छन्। यसले प्रदेश सरकारको सोचको उजागर गरेको छ। संघीय ब्युरोको रिपोर्ट।